सोच हो यो। यो चाहिँ उहाँहरूको सोच हो होइन।
हजुर
यो सोच परिवर्तन गरिदिए राम्रो हुन्छ।
है,
कोही दाता यस्तै रेलिङ चाहिँ त्यहाँ पुऱ्याउने योजना हो खास होइन, त्यहाँसम्म गमलासम्म।
यही डिजाइनको रेलिङ हाम्रो यो माथि गमलासम्म। ओहो हजुर,
अब त्यो अहिले गाह्रो लगाएको छ नि, त्यहाँसम्म चाहिँ अब मैले सोधेको छुइनँ, त्यही त मैले जहाँसम्म लाग्छ त्यो गमला ए सोलु ओखलढुङ्गा खटा पाहुनाहरू पनि हुनुहुँदो रहेछ।
ओहो
यो त कोशी प्रदेशकै एउटा जिल्लामा भनिहाले 14वटा जिल्ला छ कोशी प्रदेशमा, जम्मा आज त्यहाँका सहभागी भनेको प्रधानाध्यापकहरू 22 जना।
हो हो
कुनै जिल्ला जाउँ श्रम गर्दाखेरि विद्यार्थीलाई मान्ने महिनामा एक दिन गरायो, सरसफाइ कार्यक्रम गरायो भने के हुन्छ त?
हो हो
यो स्पेसली भिजिट गरेर अनि अनुभव साटासाट गर्नको लागि।
प्रवेशद्वार हैन जाने अगाडि चाहिँ यसरी बाटो बढाइएको छ है। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिले चाहिँ म आइसकेको छु श्रम संस्कृति पार्क प्रवेशद्वार आएर यहाँ चाहिँ विशेष गरी यो बाटो बढाउनको लागि हैन वाल लाउने कार्यक्रम हुँदै थियो। अघिल्लो भिडियोमा देखाउँदा पनि अहिले काम पुरा भएर पनि अहिले यहाँ सरसफाइ गर्दै हुनुहुँदो रहेछ।
कहाँ धुलो उड्यो, थाहै भएको थिएन।
यहाँ राम्रै थाहा नै नपाई धुलो। नमस्कार दाजु, सेवा के हुँदैछ दाइ?
नमस्कार नमस्कार।
धमाधम झाडु।
होइन यहाँ अहिले त त्यही हो, अब पानी लगाउने होइन, अनि यसो साफसफाइ गर्ने, अलिअलि यताउति पानी सानी लाउने।
हजुर
यहाँ अब हिजो वाल लगाउनु भएछ, सक्नु भएछ होइन, त्यहाँ वाल चाहिँ सक्नु भएछ।
हजुर, ए काम सकियो, अब बाटो बढेको हो दाजु?
हजुर, अब बाटो बढ्यो भने त्यो तल पुग्यो हेर्नु न।
बाटो हो हो है, अलिक साँगुरो साँगुरो।
अनि त्यहाँको अब बिरुवाहरूको लागि चाहिँ फेरि अब लास्ट हालियो होइन, ट्रिम गरिदिएको क्या अहिले।
ए
अनि अब यति भएपछि धेरै क्लियर भयो नि, फराकिलो भयो त्यहाँ।
हो, फराकिलो।
अब चोदार पनि भयो, विशेष गरी फराकिलो भयो।
हो हो, फराकिलो बाटो।
हजुर
श्रम संस्कृति पार्क जाने बाटो चाहिँ यहाँ चाहिँ ठिकै थियो, अलिक भित्रभित्र चाहिँ साँगुरिँदै गएको थियो।
हो, यहाँनिर साँगुरिएको थियो यो ठाउँमा, त्यो ठाउँमा चाहिँ उहाँहरूले अब वाइट गरिदिनु भयो।
हो हो, सुधार भइसक्यो है।
हजुर हजुर,
र के छ दाइ त्यहाँ गमलाहरू बन्ने भन्ने कुराहरू पनि छ, के छ अहिलेको?
मैले पनि त्यही सुनेँ, तर दत्त दाइलाई सोधेको छुइनँ मैले त।
ए है,
यहाँ गाह्रो लाउनु हुने त्यो उमेशहरूले, त्यो भाइहरूले भन्नुहुँदै थियो त्यहाँ दाता आउनुभएको छ भनेर।
हजुर, बस्ने सँगै गमला थपिने होइन भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, अनि उहाँसँग कुराकानी गरेर यहाँको लागि पनि अब यो रेलिङ चाहिँ यो जुन छ नि, यो रेलिङ चाहिँ माथिसम्म लगाइदिनु हुने,
हो हो, तल्लोपट्टि। ए यो छ नि, यो कालो होइन यहाँ यहाँ।
यो हजुर यो रेलिङ छ नि त, यो रेलिङ चाहिँ लगाइदिनु हुने कुनै कोही दाता यस्तै रेलिङ चाहिँ त्यहाँ पुऱ्याउने योजना हो खास होइन, त्यहाँसम्म गमलासम्म।
ए हजुर, यही डिजाइनको रेलिङ हाम्रो यो माथि गमलासम्म। ओहो हजुर,
अब त्यो अहिले गाह्रो लगाएको छ नि, त्यहाँसम्म चाहिँ अब मैले सोधेको छुइनँ, त्यही त मैले जहाँसम्म लाग्छ त्यो गमला दिनुहुने दाताले दिनुभएको नै होला, तलबाट पनि अब अलिक उठाउनु पऱ्यो, उठाएर मात्रै गमला राख्नु पऱ्यो नि त।
हो हो,
मैले बुझेको चाहिँ त्यो होला क्या, दाताहरूबाट नै होला।
दाताहरूबाट नै हो त्यो गमला राखिदिनु हुने दाताहरू मार्फतै।
ए आउनुभयो, हजुर हजुर नमस्कार।
ल अहिले के आयो दाजु,
त्यो शिलालेख आएको छ यहाँ, शिलालेख यो उसको लागि यहाँ तपाईँ त्यहाँ अहिले जानु होला होइन, त्यो हेर्न सोध्नु होला नि, त्यहाँ यो गेटको लागि त्यहाँ शिलालेख आएको छ, न भित्रपट्टि हो न कता हो गेटको लागि।
के को लागि? ए ल, शिलालेख आयो र दाइ यहाँ सरसफाइ गर्दै हुनुहुन्थ्यो र धेरै दिनपछि भनौँ होइन भेटघाट भित्र कहिले होइन काम गर्दै हुनुहुन्थ्यो।
धेरै दिनपछि हामी चाहिँ भेट भयो है आज। हजुर, म एउटा कुरो भन्नु चाहिँ चाहन्छु भने यहाँदेखि चाहिँ अब रेलिङ त्यहाँ जान्छ नि, पहिले चाहिँ दत्त दाईलाई सोध्छु कोही दाता हुनुहुन्छ भने यहीँसम्मको हो कि उहाँले, अनि होइन भने चाहिँ यहाँहरूलाई चाहिँ कसै दाताहरू आउनुभयो भने अहिलेसम्म मैले त्यति रिक्वेस्ट गरेको छुइनँ कि होइन।
ल दाजु, हो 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 हो, तर यो आवश्यक देखियो है।
यो चाहिँ मेरो आवश्यक देखियो, किनभने यहाँनिर अलिकति यो ब्युटिनेस भएन क्या यहाँनिर चाहिँ।
हजुर,
हामीले चाहिँ किन यहाँनिर चाहिँ अनि यो गार्डन पनि बनाएको छौँ होइन, यो सोकेस छ हाम्रो होइन, हामीले बनाइदिएको, हाम्रो होइन है, फेरि धरानको सबै धरानेको गर्दाखेरि यो बनाइदिएछौँ हामीले होइन।
हो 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 हो, यो धरानको।
यसलाई अझै यो रेलिङ लगाइयो भने कस्तो सो हुन्छ त त्यो भनेर चाहिँ म
हो, हेर्नका लागि सजिलो होइन।
हेर्न पनि सजिलो अनि सेफ्टी पनि भयो नि त होइन।
हो, यो अहिले छ नि दाइ, यो जाली तारमा चाहिँ हामीले देखेको समस्या चाहिँ अब तपाईँहरूलाई चाहिँ थाहा छ कि छैन, यो धेरै माथिबाट त्यो यो फार्ने अनि चढे जस्तो पनि लागेको क्या यो माथिबाट हो।
हो हो नि एकदम। अनि त्यस्तो पनि हुन्छ। यो त अब एकदम टेम्पोररी मात्रै छ नि त। गर्दाखेरि चाहिँ कसै हुनुहुन्छ भने चाहिँ यहाँनिर अलिकति सक्नुहुनेहरूले कति पनि लाग्दैन होला यो रेलिङलाई।
इच्छुक हजुर, यही डिजाइनको रेलिङ हो, यो माथि गमला
यही डिजाइन चाहिँ यहाँसम्म त हो। अब जुन गाह्रो लगाएर अहिले तार ढलेको छ नि, फेरि अनि अब भुइँ त अब तपाईँको यतिसम्म त लगाइसक्नु भएको छ होइन, अब त्यहाँसम्म पनि बनाउनुहुन्छ उहाँहरूले, अलिकति मात्रै रह्यो।
हजुर त्यहीँसम्म हो। यो बाटो पनि हो।
गर्दाखेरि सायद कसै अब इच्छुक होइन दाताहरू हुनुहुन्छ भने हो
हो, कोहीले मैले ठाउँ पाइनँ होइन, मलाई चाहिँ ठाउँ पुगेन भन्नेहरू हुनुहुन्छ भने धेरैलाई चाहिँ यहीँ इच्छा छ के, अन्य ठाउँहरू पनि अब काम त भइरहेको छ, सहयोग पनि दिइराख्नु भएको छ, तर पनि धेरैजनाले चाहिँ श्रम संस्कृति पार्कमा नै होइन मैले थोरै सहयोग गर्न पाए हुन्थ्यो भन्ने दाताहरू कोही छुट्नु भएको छ हुनुहुन्छ भने चाहिँ
हो उहाँहरू हो त्यो हजुर हजुर छुट्नु भएको छ, इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँ यसो सहयोग गर्नुभए तपाईँहरूको नाम होइन, त्यसै पनि अब गमलाहरू राख्दै लाने होला।
हो यो
उहाँ फलाइचा त हुँदैन होला, यो ओह्रालो छ होइन, गमलाहरू हुन्छ।
हो हो गमला चाहिँ अवश्य पनि होइन मिलिहाल्छ, त्यही डिजाइनकै हुनेछ जहाँसम्म लाग्छ।
हजुर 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 हजुर, त्यही डिजाइनको हुनेछ। अब त्यो त अब यहाँ हेरेर डिजाइनरहरूलाई भन्नुपर्छ।
हो, ल अहिलेको अवस्था के छ दाइ? अहिले तपाईँ यहाँ सरसफाइ गर्दै हुनुहुन्छ, घुम्न आउनेहरू सँगै फर्किने होइन?
मलाई त खै घुम्न आउनुहुनेहरू पनि 1000 जनाको छेउछाउमा चाहिँ म अनुमान गर्छु होइन।
हजुर।
टिकटिङमा के कसो छ टिकटमै गर्नुपर्छ। मैले चाहिँ अनुमान गरेको 1000 जनाको छेउछाउ, 1000 नभए पनि 700 होइन, 500 त माथि नै गइहाल्छ, 500 त माथि जान्छ
ए है, भनेपछि खाली त होइन
भिजिटरहरू। हजुर, अहिले धनकुटाबाट आउनुभएको थियो भर्खरै पनि, धनकुटा यो बाहिरतिरबाट धेरै आउनुहुन्छ अहिले।
हुनै हुँदैन। हजुर हो, धरानको भन्दा पनि हामी प्रायः आइरहेको छौँ कि अलिक नयाँ अनुहार नयाँ अनुहारै देखिरहेका हुन्छौँ।
हो हो हो, बाहिरबाट नै आउनु भएको छ अहिले चाहिँ धेरै बाहिरबाट। जस्तै अब भर्खरै उहाँ के अरे उसबाट पनि आउनुभयो, झापाबाट होइन।
झापा।
हजुर, अनि थुप्रै बाहिरबाट, धरानको पनि अहिले आउनु हुँदैछ, पहिले नआउनेहरू क्या, पहिले नआउनेहरू पनि।
ए पहिले नआउनु हुनेहरू चाहिँ
हजुर, यस्तो मनमोहक अब तपाईँको हेर्नुहोस् न, रोज गार्डन पस्यो भने त्यहाँनिर निस्किनु मन पर्दैन, हेरिबस्नु मनपर्छ, यस्तो राम्रो भएको छ क्या।
है यहाँ नजिकै होइन, यहाँ नजिकै।
हजुर,
र अहिले यहाँ दाईहरूले पनि राम्रो, यसलाई के भन्नुभयो नाम दाई?
सेवा हजुर नमस्कार। यो showcase होइन, showcase फुल showcase garden, यो ग्रिनरी सोकेस हामीले चाहिँ यो एरियामा चाहिँ बनाएर, यस्तो ग्रिनरी छैन नि त।
Showcase garden garden. हो, यो त होइन पहिले त अब सुक्खै हो नि त
अनि सुक्खै ठाउँ, सुक्खै पुरै। यो के अरे
बगर।
बगर छ, त्यो बगरमा चाहिँ हामीले ढुङ्गा जति छान्यौँ, मसिनो मसिनो माटो चाहिँ गिटी त्यो के भन्छ बालुवा चाहिँ त्यहीँ छोड्यौँ, त्यहाँदेखि हामीले माटो लगाइदिएको क्या, एकसरो मात्रै लगाउनु भ्याइयो।
हजुर। ए त्यसपछिको अवस्था अहिले यस्तो।
हजुर हजुर
ल अहिले हामी प्रत्यक्ष देख्न सक्छौँ, दाइसँग कुराकानी गर्दैछौँ, घुमेर फर्किँदै हुनुहुन्छ होइन?
हजुर,
यस्तो देख्दा चाहिँ कस्तो लाग्छ दाइ?
एकदमै खुसी लाग्छ, भिजिटरहरू आएर हेरिदिनुहुन्छ होइन।
हजुर
हेर्नुहोस् न, अब यहाँ यति भिजिटरहरू आउनुहुन्छ कि टाढोबाट पनि। अब विशेष गरी चाहिँ रोज गार्डन के, रोज गार्डन अनि आरा धरान र यो सबै नै अब अहिले आकर्षक छ क्या।
हजुर, अहिले बन्दैछ फेरि गोर्खा चौतारी
बन्दै गरेको गोर्खा चौतारी अब यो सकिँदा अर्कै घुम्छ यसको ब्युटिनेस है होइन। अनि गर्दाखेरि चाहिँ खुसी लाग्छ क्या, एकदमै धेरै आउनुहुन्छ।
एकदमै यहाँ होइन पसिना बगाएको, श्रम गरेको होइन।
हजुर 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 हजुर, हामीले धरानको लागि चाहिँ केही गरेछौँ जस्तो चाहिँ हामीलाई लाग्छ क्या, एकदम फिल हुन्छ क्या, खुसी लाग्छ।
र यहाँ अब हामी घुमेर फर्किँदै हुनुहुन्छ श्रम संस्कृति पार्क, यता पनि चिटिक्कको गार्डन होइन, र यहाँ तलतिर रोज गार्डन।
अब
र यहाँ नजिकै चाहिँ के हो दाइ यो?
यो नजिकै चाहिँ उहाँहरूको सोच हो, यो चाहिँ उहाँहरूको सोच हो होइन।
हजुर
यो सोच परिवर्तन गरिदिए राम्रो हुन्छ, अनुरोध नै त्यो छ।
है, यो सोचकै कारण हो यस्तो?
सोचको कारण हो नि, सोचको किन यो धरानको हामीले जसले बनाए पनि त धरानकै हो नि, हामीले बनाउँछौँ भन्दा पनि अब के चाहिँ बनाउनु नि त, श्रमदानले भनिदिए त भइ नै हाल्थ्यो त।
हो, श्रमदाताहरूले यता पनि एकचोटि होइन आँखा लगाइदिए गरिदिए भनेर तपाईँहरूलाई प्रस्ताव आएन?
हजुर हजुर, आएन, होइन, हामीले त प्रस्ताव नआउँदै पनि त्यहाँ प्रयास गरेको, 3 पटक गरेको हो नि सरसफाइ त।
गर्नु त प्रयास गरेको हो। हजुर,
कहाँ जङ्गलै थियो नि त पुरै। हाम्रो आउनुभयो हाम्रो रामप्रसाद भान्जा, रामप्रसाद राई, उहाँ त झुन्डी झुन्डी यहाँनिर क्यारोबिना लगाएर झुन्डेर बेल्ट लगाएर झुन्डी झुन्डी सफा गर्नुभएको हो नि त खासमा।
रामदाई धेरै पछि हो, उहाँले यहाँ झुन्डेर होइन
तर उहाँहरूले चाहिँ त्यो किन स्वीकार्नुहुन्न कि कता कता विरोध गर्यो अरे भनेको पनि सुनियो, त्यस कारणले चाहिँ यहाँ छोडिएको छ कि।
है है यो देख्दा चाहिँ अब घुम्न आउनेहरू चाहिँ अब आश्चर्यचकित हुनुहुन्छ कि, किनभने अब यतापट्टि चाहिँ यति राम्रो होइन, बाटोमा चाहिँ यस्तो भनेर कतिले हामीलाई पनि सोध्नुहुन्छ होइन।
हजुर, यो चकित। हजुर, हो, मिडियाकर्मीहरूलाई नै सोध्नुहुन्छ नि त्यसै पनि।
अनि अब हो,
नसा
ल नमस्कार दाजु। ल कस्तो लाग्छ दाइ अब त्यसरी अब तपाईँहरूलाई पनि कति त क्वेसन आउँछ नै होला,
अनि त्यसले गर्दाखेरि हजुर सोध्नुहुन्छ भन्नाले यो त सोध्नु।
किनभने फोटो खिच्दा पनि आउँछ होइन, भिडियो खिच्दा पनि आउँछ नि त अब।
हजुर, बनाइदिए हुने नि भन्नुहुन्छ। धेरै जनाले यो माथि चाहिँ किन यस्तो किन यस्तो भन्नुहुन्छ क्या। त्यो चाहिँ बनाइदिए त यो सबै धरानकै हो नि त बनाएको, होइन र?
हो
यहाँनिर अब के कुरा गर्ने र, यो पहिलेदेखिको अलिक उहाँहरूको सोच के भन्छ परिवर्तन गर्नु सक्नु भएन क्या।
है,
सोच परिवर्तन गर्नु पर्यो नि। अब के भन्छ यो हाम्रो अहिले अवस्था होइन, जीवनस्तर, मान्छेको अवस्थाहरू जीवनस्तरहरू हेर्नु पर्यो, सबै परिवर्तन भइसकेको छ नि त होइन र?
हो
जनसङ्ख्या परिवर्तन भएको छ, जीवनस्तर, तपाईँको टेक्नोलोजी, हरेक कुरामा मान्छेको दिमाग, ज्ञान होइन, चेतना सबै परिवर्तन भइसकेको छ। तर उहाँहरूले चाहिँ कसले रोक्नु भएको हो नि त यो त्यति थाहा भएन। अब यहाँ त्यो चाहिँ दिनु पर्थ्यो क्या हामीलाई। हामी श्रमदानबाट यो विभिन्न हुन्छ हजुर, भयो भने यो तपाईँको यहाँ के हुन्छ भन्नुहुन्छ भने श्रमदानबाट सम्भावना चाहिँ श्रमदानबाट हामीले दानै गरिहाल्नुहुन्छ तपाईँको।
हो। सम्भावना के के छ दाइ?
यो त यो आफ्नो आफ्नो यो ताला ताला छ नि, तिनवटा ताला, यो तिनवटा तालामा चाहिँ तपाईँको आफ्नो आफ्नो कलरको चाहिँ बगनबेली लगाइदियो भने तपाईँको झकी झका हुन्छ।
हजुर, हो, त्यहाँदेखि झारिदियो होइन तल्लोपट्टि?
तल झारिदिएपछि यो तल पुलको जस्तो यो पुलमा छ नि त्यस्तै विशाल बगनबेली भयो भने चाहिँ तपाईँको कलरफुल हुन्छ, कस्तो राम्रो हुन्छ त्यो।
ओहो
ठुल्ठुलो लिएर रोप्नु सक्छ क्या, दानदाताले दिनुहुन्छ क्या, आर्थिक दाताहरूले दिनुहुन्छ, सहयोगदाताहरूले।
हो, दाताहरूले एउटा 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 त राखी नै दिनुहुन्छ।
गर्दाखेरि त्यसलाई चाहिँ तपाईँको अब त्यस्तो छ, त्यहाँ चाहिँ सानो सानो चाहिँ त्यो ड्रिलिङ गरेर छेड्नुपर्छ क्या, छेडेर चाहिँ त्यहाँ त्यो ठाउँमा रोप्नुपर्छ क्या, जमिनमै जाओस् क्या त्यसको जरा चाहिँ छ नि भित्र त।
ए ओहो, त्यो हो, यो किनभने माटो त छ नि त, यो डिल हो नि होइन?
हो, अनि त्यो ड्रिलिङ गरेर लगाइदिने हो।
हजुर,
अब ड्रिलिङ चाहिँ अब गमलाको साइजमा ड्रिलिङ गरिदियो भने अनि तल्लोमा एउटा कलरको, बिचमा अर्को, माथि अर्को गरेर चाहिँ होइन त्यस्तो गरिदियो भने त यो त ब्युटिफुल भइहाल्छ।
यसलाई यस्तो स्वरूप दिन है, सम्भावना प्लस यसको स्वरूप यसरी फेरिदिन सकिन्छ भनेर तपाईँहरू हेर्नु चाहिँ हुन्छ
एउटा त्यो छ, अर्को सम्भावना त थुप्रो छ स्वरूप। हजुर हेरिहाल्छ नि, हामीसँग त छ नि यस्तै गर्छौँ भन्ने त योजना पनि, के अरे योजनाले भन्नाले आइडिया
है। अब कस्तो तरिका, आइडिया, कस्तो कस्तो ठाउँलाई त होइन यति राम्रो बनाउनु भएको छ, यो त अलरेडी तयार छ नि।
अलरेडी तयार छ नि। तर उहाँहरूले किन यो अब यसरी सोच परिवर्तन नगर्नु भएको?
त्यो चाहिँ के त पहिले के को लागि,
यो चाहिँ यो पहिले चाहिँ अब यो
यहाँ प्रश्न गरिहाल्नुभयो, हामी कुराकानी गर्दैछौँ है।
हो अनि हजुर कसो कसो भन्नुभयो?
ल उहाँलाई बुझाइदिनुहोस्।
पहिले चाहिँ के को लागि के
ए यो पहिले चाहिँ तपाईँको यो तल सप्तकोशीको भीमनगरमा पुल बनाउँदाखेरि यहाँबाट चाहिँ
ल यहाँ दाइले जानकारी दिँदै हुनुहुन्छ है। घिर्लिङ
घिर्लिङ जोडेको थियो यहाँ तलबाट होइन। अनि त्यो यहाँ चाहिँ क्रसर उद्योग के भन्छ फ्याक्टरी, क्रसरको मिसिन राखेर यहाँबाट चाहिँ क्रसरले गिटी पेलेर यहाँ तल घिर्लिङमा लगेर तल रेलवे लाइन भन्छ नि अहिले, त्यो ठाउँमा चाहिँ रेलमा चाहिँ रेलको डिब्बामा चाहिँ गिटी सप्तकोशी पुलमा लगेको हो।
हो,
त्यहाँ पुल बन्यो, सप्तकोशी पुल बनेको 100% सबै।
लागि लागि पनि सक्यो कि लागि पनि सक्यो लाने
हजुर होइन, लगेर पुरै बनाइसकेको पुल, त्यहाँबाट घिर्लिङ पनि टुट्यो।
यहाँबाट घिर्लिङ लागेको
यहाँबाट चाहिँ यहाँ तलसम्म चाहिँ उसमा लग्यो होइन, त्यहाँबाट घिर्लिङको
तलसम्म चाहिँ भनौँ न।
अहिले त छैन है।
अहिले छैन, घिर्लिङको खम्बाहरू छ, ढलिराखेका खम्बाहरू हेर्न पाइन्छ छ नि।
त्यहाँ हेर्न पाइन्छ होला कि छ कि छैन प्राय।
घिर्लिङको खम्बा देख्नु भएको छैन होला तपाईँ।
एकदमै त्यो पनि होइन, अब त देख्न पाइन्छ पाइँदैन।
घिर्लिङको खम्बा कहाँनिर छ भन्नुहुन्छ भने तपाईँको एउटा तपाईँले यो तल पुल अहिले नयाँ पुल थापेको छ नि जानकी चोकदेखि यता त्यहाँ मुनि त्यता भने पाउँछ, एक दुईवटा छ
ए त हो, यो भित्र 20 नम्बर वडा जाने बाटो।
हो।
ओहो, ल
गर्दाखेरि त्यो हो त्यति बेला। अनि अहिले चाहिँ अब यो जब मूर्ति बनाउनु भयो, बिपी पार्क बनाउनु भयो नि, त्यो बनाएपछि चाहिँ त्यति बेला चाहिँ बजेट पारेर उहाँहरूले चाहिँ यो रेलिङ लगाइदिएको क्या, यहाँनिर अलिक राम्रो बनाउनु भएको हेर्दाखेरि। अनि मान्छे चढिहाल्यो भने नलड्ने पनि हो, रेलिङ थिएन, पछिबाट चाहिँ त्यो बनाउनु।
पहिला रेलिङ थिएन।
धरान कतिबाट तपाईँ कि कहाँबाट?
काठमाडौँबाट आएको हो, धरानमा चाहिँ आफन्तबाट।
ए आफन्तबाट।
खै नम्बर सम्म मलाई नम्बर थाहा छैन।
ए ए काठमाडौँबाट है।
ए
ल हस्, धन्यवाद।
लु तपाईँलाई स्वागत।
ल यति टाढो टाढोबाट आउनुहुन्छ होइन,
हजुर हजुर।
आफन्तले यस्तो ठाउँ छ भनेर 4-5 जना
आफन्तले लिएर आउनु भएको रहेछ।
त्यो राम्रो रहेछ।
ए ठिक छ। हजुर
मन पर्यो है। ल यति राम्रो, यति मन पराउनुहुन्छ।
होइन, बन्दैछ अझै पनि।
किनभने पुर्खाले उहिले त्यो खाना हुनेहरूले याद हुनेहरू उहिले बाजेको पालामा यस्तो गरेको थियो भन्नेहरू त्यो देखाउनु पाउने रहेछ।
हो, पुरै देखाइदिएको छ नि त यहाँ।
ए ए ल उहिले होइन को पालामा कसरी काम हुन्थ्यो होइन, प्लस अब कसरी सामानहरू चाहिँ लगिन्थ्यो भनेर चाहिँ हेर्न पाइछ नि त यहाँभित्र, त्यो पनि भनेर जानुभयो।
हजुर हजुर। हो हजुर हो, त्यो त्यति। हजुर
र यति टाढा टाढाबाट आउनुहुन्छ होइन दाइ?
हजुर। यो अहिले काठमाडौँबाट हेर्नु कति उहाँहरू पनि यहाँभित्रको हुनुहुन्न, उहाँहरू थुप्रो आउनुभएको छ अहिले।
हो हो, यहाँ एउटा निकै ठुलो ग्याङ आउनु भएको छ, यो पनि धरानकै चाहिँ होइन,
हजुर, उहाँहरू धरानको मलाई लाग्छ होइन, हो भने पनि अब पाहुनाहरू हो क्या।
हो हो लिएर आउनु भएको।
हजुर, धरानकोले लिएर आउनुभएको हो।
र यो ठाउँ यस्तो बन्छ भनेर त होइन कल्पना नै थिएन भनौँ न सुरुवातमा,
मैले पनि यस्तो चाहिँ सोचेको थिइनँ, यस्तो भइहाल्छ भन्ने चाहिँ सोचेको थिएन, तर भयो यति चाँडो
यति चाँडो। अब केही कुरालाई पनि समय लाग्छ नि होइन, भोलिको दिनमा त हुन्छ, नहुने त असम्भव केही पनि छैन, तर यति चाँडो हेर्नु त
लाग्छ नि। हजुर, यति चाँडो चाहिँ यो यस्तो भइदियो। अब दिनदिनै हो, दिनदिनै।
है,
तपाईँको उरास लाग्दो थियो नि त, उरास लाग्दो थियो नि। हाम्रो पहिलेको फोटोहरू,
हेर्दाखेरि थाहा हुन्छ होइन यो ठाउँ हो र जस्तो।
हजुर पहिलेको फोटोहरू छ। हजुर हो,
ल अहिले जाँदै हुनुहुन्छ, हामी यहाँ उहाँहरूलाई हेरिपठाउँ है एउटा होइन दाइ,
हजुर हजुर।
एकदमै खुसी लाग्छ। यहाँ दाइ झाडु बोकेर बस्नु भएको छ, आफूले गरेको कामको फल भनौँ। ल कहाँबाट आउनुभयो तपाईँहरू?
एकदमै धेरै जिल्लाबाट छौँ।
ए ए विभिन्न जिल्ला।
ए सोलु, ओखलढुङ्गा, खटाउ पाहुनाहरू पनि हुनुहुँदो रहेछ।
ओहो,
तपाईँहरू त बाहिरको पो हुनुहुँदो रहेछ। हजुर हजुर।
धरान बाहिरकै हुनुहुँदो रहेछ सबै है। ल राम्रोसँग घुमेर फर्किनु होला है।
ए
ल उहाँहरू निकै
बन्दैछ हजुर सरहरू, बन्दैछ, बनिसकेको छैन।
टाढो टाढोबाट आउनु भएको रहेछ,
तपाईँहरूलाई welcome छ। बनिसकेको छैन, बन्दैछ है। आज कति चाहिँ यो दुईवटा पार्कहरू चाहिँ सकिएको छ, तिनवटा चाहिँ, अरू बाँकी बन्दैछ।
भन्ने क्रममा छ। ल पहिलोचोटि होला सबैजनाको होइन।
सरहरू पहिलोचोटि होला नि।
हामी चाहिँ यहाँ धरानबाटै हो।
ए पाहुनाहरू
ए यता सर त धरानकै।
म चाहिँ
ल्याउनु भयो।
ल नमस्कार सरलाई।
पाहुनाहरू ल्याएको पब्लिक हाई स्कुल धरानको म प्रधानाध्यापक।
हो हो
ए पाहुनाहरू,
अहिले भर्खरै के भएको छ भने शिक्षा मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट चाहिँ यो 22वटा विद्यालय कोशी प्रदेशको छनौट भएको छ विज्ञान प्रवर्धनको लागि।
हजुर, ओहो
अनि विज्ञान त्यसको लागि चाहिँ 2 दिने, आज र भोलि 2 दिने कार्यक्रम छ पब्लिक हाई स्कुलमा।
हजुर,
22वटै विद्यालयका प्रधानाध्यापकज्यूहरू र माथि विभागका मान्छेहरू आउनु भएको छ।
ए त्यो भएर सबै ठाउँको। ए
अनि अब अहिले सक्यो त्यहाँनिर कार्यक्रम, ठ्याक्कै हामी 4 बजे सक्यौँ, ल जाउँ त भनेर धरानका मेयर हर्क साम्पाङले यत्रो मेहनत गर्नुपर्छ, श्रम पार्कको रूपमा बनाउनु भएको छ, ल जाउँ हेरेर जाउँ भनेर त्यो 4 बजे त्यहाँ सेसन सकेर अनि अहिले हामी यहाँ आएका छौँ र अब यसो माथिसम्म भिजिट गराएर आउँछौँ।
हजुर हो ए ल पाहुनाहरूलाई सरहरूलाई घुमाउनु।
आफूले श्रमदान गरेको ठाउँ होइन,
ठाउँ एकदम हो त, यो आएर त हामी के माथि सबै कम्प्लिट
हो
विद्यार्थी लिएर आउनु भएको छ।
गरेर गरेको हो। वृक्षारोपणमा आएका छौँ, सरसफाइमा आएको छ। पब्लिक हाई स्कुल त कति पटक आयो आयो,
हो, होइन अहिले आइराख्नु भएको छ।
हो हो, सर पनि आइराख्नु भएको छ प्राय,
म पनि आइरहेको छु।
हजुर
र आफूले होइन यहाँ श्रम गरेको ठाउँमा साथीहरूलाई लिएर।
यो त कोशी प्रदेशकै एउटा जिल्लामा भनिहालेँ 14वटा जिल्ला छ कोशी प्रदेशमा, जम्मा आज त्यहाँका सहभागी भनेको प्रधानाध्यापकहरू 22 जना।
हो हो,
कुनै जिल्लामा 2टा छ कार्यक्रम, कुनै जिल्लामा एउटा छ र टोटल 22 जना हो र बाँकी विभागकाहरू कम्प्लिट गरेर करिब 32-33 जनाको टोली अहिले हामी आएका छौँ।
अहिले शिक्षकहरूको लागि चाहिँ विशेष बनेको छ श्रम संस्कृति पार्क।
हो, त्यसै कारणले गर्दाखेरि यहाँबाट पनि केही सिकेर जाउँ।
हो हो,
श्रम गर्दाखेरि विद्यार्थीलाई मान्ने महिनामा एक दिन गरायो, सरसफाइ कार्यक्रम गरायो भने के हुन्छ त? यो स्पेसली भिजिट गरेर अनि अनुभव साटासाट गर्नको लागि भनेर यहाँ साथीहरूलाई लिएर आएको।
ज्यू ज्यू, ल धन्यवाद सर। हजुर
ल
हस् ल,
हजुरले
धन्यवाद।
हस्,
ल
गर्नुभएको
धन्यवाद है।
सरलाई। मोहन झा हुनुहुन्छ होइन?
मोहन झा हुनुहुन्छ नि उहाँ?
हो हो, उहाँ
ए उहाँ प्राध्यापक।
हो हो पब्लिक स्कुल को हुनुहुन्छ।
ए
उहाँ चाहिँ श्रमदानमा पनि आइराख्नुहुन्छ होइन, त्यही भएर पनि हो हो, त्यही भएर पनि हामीलाई होइन झसक्कै देख्दा नै चिनिहाल्यौँ।
हजुर हो, विद्यार्थीहरू पनि ल्याइराख्नुहुन्छ नि। ए
र अहिलेको अवस्था आज चाहिँ हामी यहाँ मेन होइन प्रवेश द्वारमै छौँ र यहाँ दाई सरसफाइ गर्दै हुनुहुन्थ्यो।
त्यो
अब मान्छे हिँडिराख्नु भएको छ नि त, त्यही भएर दाई पनि अहिले काम रोकेर आज चाहिँ हामी विशेष गरी कता कताबाट आउँदै हुनुहुन्छ र यहीँ वरिपरिको कुराकानी गर्दैछौँ।
हो
र हामीले यो बिपी पार्कको पनि कुराकानी गऱ्यौँ। एकदमै राम्रो सम्भावना बोकेको ठाउँ है दाइ।
हो, एकदमै राम्रो नि, एकदमै यो त तपाईँको कस्तो गर्नुपर्छ भने अब यो यसमा विभिन्न किसिमको बोर्डहरूले पनि सजाउन सकिन्छ।
हजुर हो।
यो कालो भित्रै रहन्छ कि जति पनि यो तपाईँको ड्रिलिङ गरेर यसरी जुन रडहरूले चाहिँ भित्र लगाइदिने होइन, त्यहाँबाट यस्तो तरिकाले के बाहिर बोर्ड चाहिँ बाहिर बाहिर बस्ने गरी क्या सारा बोर्ड त्यसो गर्नुपर्छ।
ए फुलको
त्यसलाई चाहिँ ओहोरो पुल गर्नुपर्छ क्या। यसरी ड्रिलिङ गऱ्यो अनि त्यो अब यस्तो राखेपछि त के भन्छ, यहाँ माथिबाट चाहिँ नट राखेर बोल्ट राखेर चाहिँ ओहोरोबाट चाहिँ सपोर्ट हुन्छ, भित्र पानी भए पनि केही फरक पर्दैन, त्यस्तो पनि हुन्छ नि त।
हो सपोर्ट। ल एकदमै यो यसलाई पनि कस्तो बनाउने भनेर योजना चाहिँ गरिराख्नु भएको छ, तर पनि अघि दाइले कुराकानी गरिसक्नु भएको छ होइन।
हजुर, सोच परिवर्तन गर्नु
के भएको अरे दाइ? सोच परिवर्तन गर्नुपर्छ होइन। यो
उहाँहरूले उहाँको सोचाइ अब पहिलेकै जस्तो अब केही होला होइन, केही उहाँको सोच होला नि त।
हो हो
त्यही अब सोच त के होला र, अब जस्तै अब बजेटहरू पारौँ होइन, बजेट सरकारी बजेटहरू पऱ्यो अब त्यो बजेटले गरौँला भन्ने होला कि।
बजेटबाटै गर्नुपर्छ होइन। हो हजुर
अब त्यो नभएर श्रमदानले गर्दा त झन् साह्रो धरानलाई नै हुने त हो त।
हो हो।
झन् स्थानीय जति पनि प्रतिनिधिहरू, पार्टीकाहरू, अब जति पनि पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो तुरुन्तै सोच्यो भने क्या आखिरी विकासै गर्ने होइन त,
त्यो बजेटलाई त अर्को ठाउँमा लाउन सकिन्छ नि होइन र?
सकिन्छ नि त्यो बजेटलाई त होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ त्यो श्रमदानबाट गरौँ न त, दाताबाट गरौँ न त भन्यो भने अहिले निस्किन्छ, निस्किँदैन त्यो कुरा।
हो दाताहरू हुनुहुन्छ र दाताहरूले यसलाई पनि गरौँ न भनि नै राख्नु भएको छ, तर पनि अब सोच बदलेर होइन आउनुभयो भने अवश्य पनि welcome होइन।
सबै Welcome होइन, सोच परिवर्तन गरेर चाहिँ जति पनि अब मैले भने नि त यहाँका जनप्रतिनिधि त अहिलेको हालको होइन कि, जुन अब पार्टीको जुन अरू पुरानोहरू पनि हुनुहुन्छ नि त, विशेष गरी पार्टीका अब महानुभावहरू हुनुहुन्छ नि त, माननीयहरू को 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 उहाँहरूले चाहिँ तुरुन्तै यहाँ दियो भने चाहिँ धरानको लागि नै राम्रो हुन्छ कि, सबैको लागि, तपाईँको लागि, मेरो लागि, सबैको लागि होइन।
हो हो धेरै पुरानो। हो हो।
अब यो चाहिँ धेरै राम्रो हुन्छ नि, तपाईँको कता कता फरक परिहाल्छ नि।
अब यति सुन्दर ठाउँमा एउटा धब्बा जस्तो पनि देखिन्छ होइन।
हजुर, हो नि,
अब भन्दा चाहिँ नराम्रो नै लाग्छ, तर पनि अब धेरैजना आउनुहुन्छ। अब यति राम्रो यता फर्केर फोटो खिच्नुहुन्छ होइन।
हो सबै यहीँ आउँछ अन्त।
फोटो खिच्दाखेरि चाहिँ यो पछाडि आउँछ। हामीले यो धेरैभन्दा धेरै अगाडि पनि होइन दत्त मामासँग पनि कुराकानी गरेको थियौँ, तर गर्ने प्रयास पनि गर्नुभयो, तर पनि सम्भव भएन।
हो हजुर, यहाँ मैले अब त्यो हजुर अब कस्तो भने यहाँ चाहिँ मैले के भन्छु भनेदेखि चाहिँ यहाँका जनप्रतिनिधिहरू जति पनि हुनुहुन्छ पार्टीबाट, अहिले त अब स्वतन्त्रबाट त गरिराख्नु भएकै छ उहाँले, श्रमदानबाट के हुन्छ भनेर दाताहरूबाट चाहिँ गरिराख्नु भएको छ, त्यो पनि भइराखेको छ, त्यो पनि भइरहेको छ।
हो हो
तर उहाँले के चाहिँ गर्नु पऱ्यो भने यहाँ चाहिँ बनाऊ है त होइन, ल ठिक छ, यतातिर श्रमदानबाट नगर्ने हो भने पनि उहाँहरूले आह्वान गर्नु हो भने यहाँ त तपाईँको कम्पनीहरूले होर्डिङ बोर्डहरू नै पनि राख्ने त्यो के भन्छ नगरपालिकामा चाहिँ तपाईँको त्यहाँ यसो केही होइन, त्यहाँको चाहिँ सरसल्लाह गरेर त्यहाँको जति पनि हाम्रो नगरमा हुनुभएको अहिलेको चाहिँ त्यो नगरसभामा हुनुभएको सदस्यहरू होइन, जति पनि तलदेखि माथिसम्मको सदस्य नै भनौँ न त होइन, वडा अध्यक्षहरू हुनुहुन्छ होला, को को हुनुहुन्छ सदस्यमा अब त्यहाँ होइन के के, त्योदेखि लिएर माथिसम्म नै एउटा सानो एउटा के भन्छ नीति बनाउने होइन, अथवा त्यो के छ त्यसैमा पनि स्टिक हुँदाखेरि भइहाल्यो त।
हो हो सदस्य हजुर हो हो हो
त्यो गऱ्यो भने होर्डिङ बोर्डले नै भरिन्छ तपाईँको, अनि भरिहाल्छ नि, आम्दानी पनि हुने होइन, होर्डिङ बोर्डले भर्छ नि।
है, आम्दानी पनि हुने। हो हो सोच्यो भने
यहाँ राखे बापत चाहिँ तपाईँले यति पैसा दिनुहोस् है भनेर नगरले होइन, हो नगरलाई आम्दानी पनि भइहाल्छ, तपाईँको
हो हो नगरलाई आम्दानी, सौन्दर्य पनि हुने।
हेर्दाखेरि सौन्दर्य पनि भयो, भिजिटरहरूलाई राम्रो पनि भयो होइन, धरानको नाम पनि आयो होइन, सबै हो नि त, धेरै कुरो भइहाल्छ नि। तर यसरी राख्नु चाहिँ ठिक होइन।
हो
अनि त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो सोच बदल्नुहोस् भन्ने अनुरोध गर्छु क्या म चाहिँ।
ल दाइसँग निकै दिनपछिको भेटघाट, निकै लामो कुराकानी होइन, यहाँ पाहुनाहरूसँग पनि कुराकानी गऱ्यौँ र दाइलाई समयको लागि धेरै धेरै धन्यवाद भन्दै जाँदा जाँदै राम लिम्बू दाइ के भन्नुहुन्छ तपाईँलाई हेरिराख्नुहुने सम्पूर्ण
हजुर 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 सम्पूर्ण हजुर।
मित्रहरूलाई?
अब के भन्यो भने विशेष गरी विदेशमा हुनुहुनेले धरानलाई विदेशमा हुनुहुने हेरिराख्नु भएको छ होइन, धरानलाई हेर्नु होला, आफ्नो देश म के भन्छु भने अब अलिकति घुमाउरो पारामा होइन, अरूको लाख आमाको काख होइन, यो भन्न चाहन्छु।
हजुर
अरूकोमा लाखौँ भए पनि आमाको काख जस्तो हुँदैन होइन।
है,
आमाको काख भनेको मैलो भए पनि न्यानो हुन्छ होइन, थोत्रो भए पनि न्यानो हुन्छ, आफ्नो अधिकार हुन्छ, आफ्नो भन्ने के भन्छ पूर्ण रूपमा अधिकार हुन्छ नि त।
हो
त्यसले गर्दाखेरि आमाको काख भनेको आमाको काख हो। बाहिर जानु होला, पैसा कमाउनु होला होइन, तर त्यही पैसा चाहिँ नेपालै कटाउनु होला होइन,
तर पछि गएर नेपालै आउनु होला
पछि पछि नेपाललाई आउनु होला पाको हुनु थालेपछि, जस्तै हामी आछौँ होइन, हामी पनि पैसा कमाउनु त गयौँ नि, हामी पनि
है। अहिले अब हो पैसा कमाउन जानुभयो, अझै पनि बस्न पनि पाउनुहुन्छ होइन, तर पनि अब चाहिँ अबको समय चाहिँ आफ्नै होइन आमाकै काखमा।
पाइन्छ। हजुर, आमाकै काखमा बस्नुपर्छ एउटा त्यो भयो। अब यहाँ रहनुहुनेहरूले चाहिँ अब अहिले कोका खोलामा पानी आइराखेको छ, एकदम मिठो पानी होइन, अब आइपुग्नु लागेको छ, त्यसमा अलिअलि सहयोग गर्नु होला। अनि तपाईँको यहाँ चाहिँ नकारात्मक कुराहरू केही पनि नगर्नु होला, सकारात्मक कुरा गर्नु होला। एकदमै राम्रो विकास भइरहेको छ धरान होइन, धरान अति राम्रो गरी विकास भइरहेको छ हर थोकमा, हर चिजमा होइन, हरेक जग्गामा। तर त्यो के हो भनेदेखि त्यसमा पनि सबैले कतिले त अब राम्रै सकारात्मक हेरिराख्नै भएको छ, त्यो धन्यवाद छ। तर नकारात्मक हेर्नुहुनेहरूको लागि चाहिँ सोच बदल्नुहोस्। त्यो सोच पुरानो सोचले अलि हुँदैन क्या, बदल्नुपर्छ। जस्तै मैले यहाँ भने नि यो पार्कको लागि, जस्तै यो के भन्छ बेसको लागि, यो चाहिँ अब कर्सर बेस हो नि त, यो बेसको लागि भन्ने जस्तै सोच बदल्नुहोस् होइन।
हो हामीले हजुर हो
धरान राम्रो गरी अहिले विकास भइरहेको छ। सहरी क्षेत्रमा त्यो नि के भन्छ त्यहाँको रुटहरू हेऱ्यो भने गाडीको बाटो होइन, सरसफाइको बारेमा हेर्नुभयो भने, तपाईँको भ्रष्टाचारको बारेमा हेर्नुभयो भने राम्रो भइरहेको छ होइन।
सरसफाइ
सत्य डग्दैन, झुटो टिक्दैन होइन। म यो भन्न चाहन्छु सबै धरानवासी, नेपालवासी होइन, धरानवासी मात्रै भन्दा पनि अहिले त हाम्रो मेयरहरूका सम्पाङ सरको के भन्छ एउटा डिग्निटी होइन, उहाँको एउटा फैसला क्या, पक्का उसको चाहिँ सत्यको बाटोमा चाहिँ यो यसरी हिँड्छु भन्ने फैसला गर्नुभएको छ नि।
हो
त्यसले गर्दाखेरि देशभरि नै सबैलाई राम्रो भइराखेको छ। के अरे नकारात्मक सकारात्मक सोच राख्नुभएको छ नि त देशभरिकोले।
बढेको छ हजुर।
अनि अरू जति पनि सबैले पनि त्यस्तै सोचिदिनु होला, धरानको मान्छेले पनि त्यही सोचिदिनु होला भनेर चाहिँ म भन्न चाहन्छु क्या।
हस्, धन्यवाद दाजु समयको लागि।
हस् हस् हस्।
ल दर्शक महानुभाव, यहाँ राम लिम्बू दाईसँग निकै लामो समयपछि हामीले भेटघाट पनि कुराकानी पनि होइन, सधैँ चाहिँ झलक झुलुक भेट हुन्थ्यो अनि कुराकानी भएको थिएन। र अहिले चाहिँ संस्कृति पार्क प्रवेशद्वार होइन जाने अगाडि चाहिँ यसरी बाटो बढाइएको छ है। र अब यहाँ गमला पनि बन्नेछ, कसरी तयार हुन्छ होइन, के के तयार हुन्छ अवश्य पनि हामी जानकारी दिने नै छौँ। र भन्दै अगाडि जाँदैछु, अझै फर्किँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ है। र यस्तो छ। ल अहिले चाहिँ श्रम संस्कृति पार्कमा है घुम्न आउनेहरूसँग तेजेन्द्र गन्धर्व यसरी रमाउँदै हुनुहुन्छ।
कसम खान्थ्यो आफैलाई भाकेर, आफैलाई भाकेर, आज गयो नौ डाँडा काटेर घामै छायाले। नमर्नु नबाँच्नु पार्यो मायाले, आफैलाई भाकेर, आफैलाई भाकेर, आज गयो नौ डाँडा काटेर घामै छायाले। नमर्नु नबाँच्नु पार्यो मायाले, नमर्नु नबाँच्नु पार्यो मायाले। जल्छ मन बलेको आगो झैँ, बलेको आगो झैँ, छुटी गयो चङ्गारा धागो झैँ घामै छायाले। नमर्नु नबाँच्नु मायाले बलेको आगो झैँ, बलेको आगो झैँ, छुटी गयो चङ्गा र धागो झैँ घामै छायाले। नमर्नु नबस्नु पार्यो मायाले, नमर्नु नबस्नु पार्यो मायाले।
अहिलेको अवस्था घुमेर फर्किँदै हुनुहुन्छ भने म चाहिँ जाँदैछु। यहाँ टिकट घर रिमा बहिनी हुनुहुन्छ। यस्तो छ है श्रमदान चौतारा अहिलेको अवस्था। ल अहिले चाहिँ म श्रमदान चौताराको दृश्य देखाउँदैछु र आजलाई चाहिँ विशेष गरी यति नै जानकारी दिँदै म पनि बिदा हुन्छु। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र कमेन्ट गर्नुभएको थियो फेस कहिले नदेखाउनु हुने रहेछ बहिनीले भन्नुभएको थियो है, चेलीले। आज चाहिँ फेस देखाउँदै भिडियोको अन्त्य गरेको छु। अन्तिम समय हेर्नुभयो भने पक्कै पनि मेरो फेस देख्न पाउनुहुनेछ भन्दै अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्ते।